ढलमलेर आएर त्यहाँनिर मेरै अगाडि ढले। मैले शम्भुलाई त्यता के त्यो च्याननिर भेटे हो। त्यहाँबाट मैले उसलाई भात खान जाऊ, भात खाइस् बाबु भन्दाखेरि 11:30 बजे भेटेँ। भात खाइस् बाबु भने भात खाएको छैन, दाइ कहाँ जानु लाग्यो भने म घुम्न जानु लाग्यो भने पुलिसले समात्ला, मलाई पुलिसले समात्दैन, म कहाँ जथाभावी हिँड्दैन यस्तो उस्तो भनेर त्यहाँबाट मैले छोडेर आएको। छोडेर आएर मैले यो पसलमा मेरो यो त्यो पसल छ, त्यो भाइको पसल, यो जीके ऊ लेखेर त्यो पसलमा बसेर म गफ गरिरहेको थिएँ। त्यहाँबाट हाई हल्ला भयो। अनि म त्यहाँबाट निस्केर जाँदा शम्भु चाहिँ ढलमलेर आयो। ढलमलेर आयो, त्यहाँनिर मेरै अगाडि ढले है, मेरै अगाडि ढल्यो। मैले शम्भु के भयो तँलाई के भयो भन्दाखेरि त्यो बोल्दै बोलेन, म प्याक प्याक गऱ्यो। त्यहाँबाट मैले पानी खुवाएँ होइन, ऊ गरी उठाएँ, पानी खुवाएपछि उठ्यो, र्याल चुहायो, के भयो तँलाई भन्न भन् भन्दाखेरि उसले हात यो बायाँ हात चाहिँ यसरी चलाएको छ, केही भएको छैन उसलाई, टाउकोमा पनि केही भएको छैन, कहीँ पनि केही भएको छैन। अनि त्यहाँबाट पुलिसहरू आउन पनि ढिला भयो, फोन गऱ्यो ढिला भयो। अब त्यहाँबाट लैजान लैजान 45 मिनट जस्तो यहीँ लाग्यो। हस्पिटल लैजाँदाखेरि चाहिँ हस्पिटल गेट अगाडि पनि पुग्यो, खुट्टा टिनिक्क तन्कायो, पानी अलिकति छाद्यो, ती नै डेथ भएको हो। अनि डक्टरले भन्यो धड्कन छैन, यसको धड्कन छैन, अब यसलाई। अनि मैले के भने डक्टरलाई जसरी पनि यसलाई बचाउनुहोस्, यसको बच्चा तिन तिनवटा छ, यसलाई चाहिँ जसरी पनि बचाउनुहोस्। 45 मिनटसम्म डक्टरहरूले गरे हो। त्यहाँबाट लास्टमा
भने त्यो मुखबाट रगत निस्क्यो भने त्यो केही पनि भएन।
केही
त्यो
तर हस्पिटलमा
म आफैले त्यो देखाएको छैन, मैले गजबरले हाने त्यो
गजुवारले हानेको त्यस्तो
अब ऊ ढलमलेर आयो भनेपछि त होइन,
चाहिँ देखाएको छैन, ढलमलेर आएको चाहिँ मैले देखाएको छु। है हल्ला हल्ला भएर मात्र म गएको हो। म त यो पसला थिएँ, मेरो भाइ थियो उत्तम भन्ने केसी, त्यो भाइसँग उसले त मलाई नजा भन्दै थियो भन्न त, तर तैपनि आफ्नो चिने साथीभाइ भनेर म हेर्न गएको।
त टाउकोमा त्यस्तो कुनै खोट रगत केही छैन।
केही छैन, केही छैन, यो बकवास हो भनिहाल्यो, केही छैन।
टाउको जिउ कहीँ केही छैन।
अर्को एउटा अब सिङ्गो भाजंगालवासीसँग जोडेको कुरा चाहिँ के छ भने, जसो अब प्रेमकृष्ण महर्जनको घरमा चाहिँ 15 महिना 13 महिना ऊ शम्भु चाहिँ बस्यो भन्ने कुरा जुन आएको छ, त्यो बिचमा अब भाजंगालको प्रत्येक हामी दाजुभाइ दिदीबहिनीहरूले त्यो शम्भु चौधरीको जसलाई राम्रोसँग चिन्नु भएको छ तपाईँहरूले, अब कस्तो खालको तपाईँहरूको सामाजिक सम्बन्ध, उसको व्यवहार कस्तो हो?
शम्भु मान्छे हेर्नु, शम्भु मान्छे धेरै राम्रो पनि हो, जो चाहिँ त्यो रक्सी पनि त्यो दिन नै खाइरहेको थियो, मैले उसलाई गाली पनि गरेर भात खान जाऊ भने, तर शम्भु मान्छे राम्रो हो, तर उसको बुढीको व्यवहारले गर्दा त्यो नराम्रो भएको मान्छे। उसको बुढीको अहिले जति नै मिडियामा आयो नि त्यो सबै बकवास हो, जति नै जम्मै शम्भु मान्छे नराम्रो होइन,
नराम्रो भएको कारण बुढीको कारणबाट
बुढीको कारणले उसले रक्सी खाने अनि पिट्ने, बुढीले नै पिट्ने, दिउँसभरि काम गरेर आउँछ, अलिकति खाएर गयो भने पिट्ने, त्यो भएन नि। अनि ऊ मान्छे त अलिक मेन्टल जस्तो भइहाल्छ। शम्भुलाई परे चाहिँ त्यो खास गरी हामीले पिट्या चाहिँ मैले देखाएको छैन। त्यहाँ आएर ढल्यो, मैले नै सबै गरेर मैले नै हस्पिटल लगाए हो, केही भएको छैन। जो मिडिया बोलेको छ नि यो सबै बकवास, यो तिनवटा केटीहरूले बोलेको छ। मेरो पनि युट्युबमा छ, म त्यहाँ बोले पनि। म जाँदाखेरि मलाई चौकीबाट फोन आएको थियो, शम्भुको छोरोलाई लिएर तपाईँ पनि आउनु, शम्भुको छोरोलाई लिएर आउनु भन्दाखेरि शम्भुको छोरो जेठ चाहिँ छोरो खोज्दा खोज्दा भेटेन। अनि उनीहरूले त्यो एउटा छ मैले चिने पनि छ, त्यसले के भन्यो भन्दाखेरि घर जलाउनु पर्छ, ढोका फुटाउनु पर्छ भन्यो। अनि म त्यहाँनिर कराएको थिएँ, ढोका फुटाएर समाधान हुन्छ, समाधानतिर लाग्नु, यहाँ बसेर होइन चौकीमा गएर कराउनु जाऊ तिमीहरू, ए कोठा अगाडि होइन, त्यो पनि भनेको छु मैले।
अनि हस्पिटलले के भनेर मृत्यु घोषणा गर्यो?
त्यो मृत्यु भयो उस त्यो निस्किन साथै त्यसलाई उसमा हालेर लैजान साथै धड्कनै छैन भन्यो डक्टरले। धड्कनै मलाई थाहा थियो कि
अनि त्यो कुटाइबाट मरेको या कुनै।
त्यो केही पनि भनेको छैन।
त्यो त
डक्टरले सोध्यो कसले पिट्याएको थियो कि के भएको थियो कि भनेर सोधेको थियो, त्यो हामीले देखाएको छ, नभएको कुरो भन्नु हुँदैन। मैले डक्टरलाई पनि भनेको छु।
त्यो हामीले नदेखाएको थियो, मेरो साथी हो, मैले चाहिँ यसरी लिएर आएको भनेर मैले भनेको। यदि यो मिडियाहरू आएर तथ्य सत्य कुरो गर्ने हो भने चाहिँ छानबिन गरेर कुरो गर्नुपर्छ। एकजना त्यो एक्लै महिलालाई मात्र कुरो गरेर हुँदैन, प्रत्यक्षदर्शीहरू पनि छन्, तिनीहरूसँग नि गफ गर्नु पर्यो। कहाँ के भएको, कसरी घटना भएको, कहाँनिर भएको, त्यो यहाँ हेर्न आएको त छैन नि त। उनीहरू त कोठा अगाडि मात्र बसेको छ। त्यो जुन घर जलाउने भन्ने तिनवटा केटीहरू छन्, तिनीहरूलाई चाहिँ यहाँ ल्याउनु पर्यो, तिनीहरूसँग म गफ गर्छु।
अर्को
मेरो काखमा मरे शम्भु हो, मैले लगाए हो, होइन? त्यो केटीहरूले के देखाएको छ, यदि त्यो मरे बेला चाहिँ हस्पिटल किन नआइकन यहाँ आएर किन कराउन आएको? त्यही बेला हस्पिटल आएर कराउन आउनु पर्यो, डाक्टरलाई सोध्नु पर्यो कसरी मरे, के भएर मरे, रक्सी खाएर मरे हो कि न पिटेरै मरे हो कि, त्यो त डाक्टरहरूसँग सोध्नु पर्यो नि त। यहाँ एक्लै उनीहरू मात्र बसेर उ गरेर त भएन नि त त्यो।
अर्बिन्द माली।
त्यही भएर मैले तिनीहरूलाई अस्ति गाली गरेँ, त्यो कारण चौकी पठाएको नि मैले हो। तिनीहरूलाई यहाँ बसेर कराउनु होइन, जाउँ चौकी।
अलिकति सानो कुरा जोडौँ है। जस्तो अहिले अब यो घटना जुन नहुनु पर्ने थियो भयो, यो घटनालाई चाहिँ अहिले सिङ्गो घरधनी सिङ्गो डेरावालसँग चाहिँ जुन एउटा सम्बन्ध बिगार्ने खालको रूपमा प्रस्तुत भइरहेछ, यसलाई चाहिँ जस्तो प्रेमकृष्ण महर्जनको घरमा बस्दाखेरि उसलाई चाहिँ 3000 रुपियाँको कारणले उसलाई चाहिँ घरबाट कोठाबाट निकाल्यो भन्ने खालको पनि प्रचार गरिरहेको छ। यो विषयमा तपाईँलाई केही जानकारी छ?
केही थाहा छैन।
यो विषयमा केही जानकारी छ?
म त पल्लो छेउमा बस्ने, सम्भल सरे पनि मैले देखाएको छु, उनीहरू सरिरहेको पनि।
कोठा सरेको चाहिँ शम्भुले भनेर थाहा भयो।
उसको बुढीले मलाई त्यो सर्ने घरमा पनि मलाई जिम्मा ल्याऊ भनेको थियो, तपाईँ जिम्मेवारी बस्दिनँ दाइ भनेको थियो।
हजुर।
मैले के भने मेरो आफ्नो श्रीमतीको त जिम्मा लिन सक्दिनँ, म तिमीहरूको जिम्मा लिन सक्छु? तेरो थुतुनो गतिलो छैन, त्यसको बुढीको थुतुनो चाहिँ गतिलो छैन, यो दुनियाँ साराले थाहा छ। त्यो भएर तिनीहरूको जिम्मा लिन हामी सक्दैनौँ। त्यस्तो भनेर मैले चाहिँ तिमीहरू कहाँ बस्ने हो, के गर्ने हो गर्दा बरु खानु पाएन दुई चार पैसा भयो भने म शम्भुलाई दिएर पठाइदिन्छु भनेको। शम्भु मेरो साथीभाइ जस्तो, मेरो खलासी हो, हेल्पर हो पहिलाको, होइन? मैले यो आफ्नो मानवताको नाताले मैले गर्नुपर्ने गरेँ। त्यही हो मेरो अरू कुरो त्यही हो।
धन्यवाद
धन्यवाद।
त्यो तिनजना केटीलाई चाहिँ अगाडि ल्याएर उपस्थित गर्नु पर्यो। त्यो जुन मिडियामा जो तिनजना केटी बोल्ने छन् नि, उनीहरूले घरमा यहाँ घर जलाउन आउने आँट छ भने हामीले पनि छाप्रो जलाउने आँट छ, छाप्रामा बस्छ तिनीहरू, होइन?
युट्युबमा।
हाम्रो कीर्तिपुर बासिन्दा मात्र त्यत्तिकै यहाँ घर भएको मात्र त्यत्तिकै बसिया त हात बाँधेर त बसिया त छैन होला नि। तर सही तथ्य बुझेर कुरो गर्नु पर्यो, हो कि ल भन्नु?
अर्जुनजी। हो, सही कुरा।
यदि तिनीहरूले त्यस्तै चाह्यो भने हामीले पनि अहिले गएर अहिले छाप्रो जलाइदिन्छु। साझा अगाडि छ एउटाको, एउटाको नौ डोबाटा छ, एउटा ऊ यहाँ बिहार मुनि छ। के छाप्रो जलाउनु जाने हामीले? सबैजना राखेर छाप्रो जलाउनु जाने? उनीहरूले यहाँ आँट गर्छ भने हामीले पनि आँट गर्नु पर्यो नि त। सबै परिवारलाई राख्नु हुँदैन।
ल अब अर्को को छ बोल्ने?
जो बिहे भइसकेका भने नि नानीले, मेरो त्यो बहिनीले, जो बिहे भइसकेर गइसकेका मान्छेलाई कसरी मुछ्यो? हस्पिटलमा ऊ हुँदाखेरि अफिसबाट आएछ, अब अफिसबाट सबै हाकिमहरूले कागज गरेर लेखेर ऊ गऱ्यो भने त के हुन्छ उनीहरूको हालत भने नि। यो त झुटमुट भयो नि त सबै। टाउको फुट्या छैन उनीहरूले भनेको छ, टाउको फुट्या छ, मुखबाट रगत छ, केही भएको छैन, यो केही भएको छैन।
त्यही त हामी पनि हिँड्ने थानामा गएर उनीहरूलाई छुडाउन जानु पर्यो भनेको नि।
मेरो काखमा मर्या म हस्पिटल लिएर जाने।
उनीहरू चाहिँ त्यसो गर्दा हामी चाहिँ चुप लाएर बस्नु अनि हेरिहाल्छौँ।
हाम्रो सही साहब छ, असही साहब छ, जम्मै दुनियाँले देखाएको छ, सबै फोटो खिच्याएको छ। त्यो झुटमुट कुरालाई यो गाउँको बदनाम मात्र, यो भाजङ्गलको बदनाम गर्यो कसले भन्दा कोठावासीले, जो छाप्रामा बस्ने, यो तरकारी व्यापार, फलफुल व्यापार यिनीहरूले।
जगेजी,
त्यो होइन, यस्तो गर्नु हुँदैन। म त्यही भन्छु, सही
हस्, धन्यवाद अर्जुनजी। ल,
ल धन्यवाद।
सही कुरो गर्नु।
अर्को प्रत्यक्षदर्शी को छ?
हाम्रो देव।
ल हस् त। ढल्मरा त्यहाँनिर मेरै अगाडि ढले।
युट्युबमा आएको कुरालाई चाहिँ म चाहिँ कुनै कुरामा पनि साथ दिने छैन। 90% जस्तो झुटै छ।
हान्दाखेरि सबैजना मान्छे गाउँको छिमेकीहरू रमिता हेरेर बस्यो भने त्यो एउटा पनि कुरा आएको छ युट्युबमा। यो सबै गलत हो, किनकि देख्ने मान्छे दुई तिनजना यहाँ प्रत्यक्षदर्शी हुनुहुन्छ। मेरो नाम तारा महर्जन हो। म यहीँ भाजंगालको स्थानीयवासी, साथै यहाँको छोरी बुहारी दुवै यहाँ पर्दछु। सबैजनाको कुरा र पछि हामीले जब मैले थाहा पाएँ त्यसपछि र त्यस युट्युबमा आएको कुरालाई चाहिँ म चाहिँ कुनै कुरामा पनि साथ दिने छैन। 90% जस्तो झुटै छ। उहाँको श्रीमतीले नै बोलेको पनि झुटो छ, उहाँको छोरोले पनि बोलेको झुटो छ। अरू त नदेख्ने मान्छेहरू भइहाल्यो होइन, नदेख्नेले त जे पनि जे भन्यो त्यही भन्छन्, त्यो त छुट्टै कुरा हो। तर उहाँको श्रीमतीले भने मेरो अगाडि आएर उहाँको 6जना परिवारले कुटेर मलाई भुत्ल्याएर अनि मेरो बुढालाई यसरी हानेर टाउकोबाट रगत निस्क्यो, मुखबाट रगत निस्क्यो भनेको त्यो सबै गलत हो। किनकि उहाँ आफै यहाँ हुनुहुन्न थियो, उहाँ चाहिँ खाना पकाउन जानुभएको थियो। अनि यहाँ उसको सानो छोरा र शम्भु दाई दुईजना चाहिँ आउनुभएको भन्ने थाहा थियो। त्यसपछि जब उहाँमाथि घटना घट्यो, घटना घटेपछि त्यो उहाँ सानो छोरालाई चाहिँ ल यस्तो घटना घट्यो बाबु, बोलाउन मम्मीलाई बोलाएर ल्याऊ भनेर बोलाउन पठाएको अरे। बोलाएर त्यसपछि मात्र आएको। आउँदाखेरि जे होस् उहाँ ढलिसक्नु भएको थियो, बेहोसमा हुनुहुन्थ्यो र यहाँको हाम्रो दाजुभाइहरूले हेरेर पुलिसलाई बोलाएर चाहिँ गरिसक्नु भएको थियो होइन। तर उहाँ रुन थाल्नुभयो, अब उहाँको हो, तर दोष चाहिँ कसैले उहाँलाई केही पनि गरेको छैन, कसैले भुत्ल्याएको ओरेको भने त्यो छँदै छैन। जो उहाँ आफैले बोल्नु भएको छ कि उहाँको श्रीमती आफैले बोल्नुभएको त्यो चाहिँ झुटो नै हो, पुरै झुटो हो। यहाँ केही पनि गरेको छैन। छोरीहरूले, छोराले त अझ समातेको थियो, त्यसमाथि अर्को 6जनामा उहाँको एउटा विवाहित छोरी पनि पर्छ कि, ऊ चाहिँ 4 बजेतिर मात्र आएको, हामी यहीँ थियौँ। 4 बजे माइतीमा अब कुरा सुनेपछि आयो, ज्वाइँ र छोरी दुईजना आएको थियो। अब उसलाई समेत लगेको छ क्या अहिले उहाँ जेलमा, उता पुलिस चौकी उसलाई समेत लगेको छ, किनकि उसले थाहै छैन, उसलाई थाहै छैन, थाहा नभएर पछि आएको। उसलाई त बिचरा उसको बच्चा छ है, हेर्ने मान्छे नि कोही छैन, उसलाई समेत लगेको छ क्या। यो चाहिँ एकदम नहुने ऊ हो। लग्नुपर्ने त अब घरको मान्छेलाई होइन, केसको लागि छानबिनको लागि लग्यो त ठिकै छ, तर उसलाई समेत लगेर अहिलेसम्म राखिरहेको छ, त्यो चाहिँ गर्नु हुँदैन क्या।
अहिले त्यहाँ कतिजना छ?
त्यहाँ अहिले 6 नै जना लगेको छ होइन, 6 नै जना लगेको छ। तर विवाहितलाई समेत लगेर बच्चाको बेहाल हुने गरी लगेको र 6 नै जना लग्यो त ठिकै छ, अनुसन्धानको लागि लग्यो। त्यसमा के आयो भने पहिला शुक्रबार 5जनालाई लग्यो, आमा एकजना हुनुहुन्थ्यो यहाँ। शनिबार है, शनिबारको दिन चाहिँ फेरि के समाचार आयो भने त्यस्तै दिउँसोतिर छोराले अपहरण गरेर मलाई चाहिँ आमाले यहाँ बिस्कुट किन्न आएको बेला छोराले बोलेको है, यो चाहिँ छोराले आफैले बोलेको छ कि मलाई चाहिँ आमाले बोलाएर कोठामा लग्नुभयो, त्यसपछि हात बाँधेर कुर्सीमा हात बाँधेर मलाई भन्नुभयो कि 15,000 दिन्छु, मेरो बुढालाई छुटाइदेऊ, पैसा दिन्छु भनेर भन्यो अरे है। त्यो कुरा आएको छ। त यो सब गलत हो, किनकि उहाँ आफै बिरामी हुनुहुन्छ, कम्मरको दुखाइ अनि त्यो नसा च्यापिएको भएर उहाँ आफै हिँड्न सक्नुहुन्न। त्यो छोरा भनेको 15, 16, 17 वर्षको छोराले एकचोटि मात्रै यसो यदि बोलाएको थियो र हो भने पनि ऊ जाँदैन त्यस्तो ठाउँमा, एक त भने अर्को गएको थियो भने र बाँध्न लागेको थियो भने पनि ऊ एकचोटि हातले गऱ्यो भने ढल्छ, उहाँ दिदी ढल्नुहुन्छ होइन। त्यस्तो मान्छेले त्यो हुनै नसक्ने कुरा गरेर चाहिँ यहाँ हाम्रो दोष आएको छ हाम्रो यो परिवारलाई, उहाँको परिवारलाई, र यसरी लगेको छ। यो चाहिँ सब झुटो भन्छु। र अर्को आरोप चाहिँ के छ भने सबभन्दा आरोप अर्को के आएको छ भने हाम्रो यो गाउँमा हान्दाखेरि सबैजना मान्छे गाउँको छिमेकीहरू रमिता हेरेर बस्यो भने त्यो एउटा पनि कुरा आएको छ युट्युबमा। यो सबै गलत हो, किनकि देख्ने मान्छे दुई तिनजना यहाँ प्रत्यक्षदर्शी हुनुहुन्छ। त्यसपछि पछि पछि आउने भने छँदै थियो, रमिता हेरेर कोही पनि बस्दैन। त्यस्तो अपरझट भित्र गएर हानिहाल्यो त के गर्नु, हानेको पनि धेरै त्यस्तो झगडा गरेर हानेको भए पो रमिता भयो नि त, झ्याक्कै हानिहाल्यो, लागिहाल्यो, उसको ठाउँमा लाग्यो होला, उसको मर्नु ऊ हुनु थियो भयो होइन। तर यसमा चाहिँ सबै म गलत भन्छु। यो हाम्रो टोलकै ऊ भयो कि हामीले त शुक्रबार घटेको घटना भएको भएर बेलुकासम्म पनि हामी सबैजना हाम्रो गाउँको दिदी बहिनी, हाम्रो भाउजू दाई भाउजू सब मिलेर के भनेको थियौँ भने बेलुका उनीहरू घरमा केही छैन होला, खाना समेत खाएको छैन होला, बिहानदेखि यस्तो भइरहेछ, जाउँ हामी के के छ लिएर जाउँ, चाउचाउ बिस्कुटदेखि लिएर के छ लिएर जाउँ, अनि भोलि चाहिँ हामी पैसा सैसा उठाएर अलिअलि पैसा उठाएर उनीहरूको दाल चामलको पनि व्यवस्था गरिदिउँ भन्ने हाम्रो त्यतिसम्म सहानुभूति थियो। हामी जान पनि लागेको थियौँ, तर फोन एकचोटि गरेर आउँदा उनीहरू चौकीमा छन् भनेपछि हामी बेलुका गएनौँ। तर भोलिपल्ट चाहिँ हामी जान्थ्यौँ पनि, उहाँ दाईहरू पनि हुनुहुन्छ, उहाँले जाउँ पनि भनेको थियो, पैसा उठाउँ जाउँ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ खबरहरू के के युट्युबमा आएको खबरहरू सुन्दा सुन्दा झन् पुरै टोललाई हामीले त उनीहरूलाई सहानुभूति दिएर गर्न लाग्थ्यौँ, तर पुरै टोलले नै दोष आए जस्तो भयो कि भाजङ्गल टोलले नै गरेर यस्तो मिलेर गरेको जस्तो पनि भयो। एक त उनीहरूको परिवारलाई त दोष आयो आयो, परिवारको दोषै छैन, एकजनाकोले हो, दोषीलाई कारबाही हुनैपर्छ। हाम्रो एउटा मान्यतै हो कि दोषीलाई कारबाही हुनैपर्छ र निर्दोष उनीहरूको जुन हत्यामा परेको उनीहरूलाई चाहिँ हामीले कानुन अनुसार उनीहरूलाई के पाउनुपर्ने हो उनीहरूले दिनु पाउनुपर्छ, न्याय पाउनुपर्छ। त्यही मात्रै हो हाम्रो कुरा, त्यस्तो थियो। तर त्यो सहानुभूति समेत अलिकति हरायो क्या, उनीहरूको को को मान्छेहरू चाहिने नचाहिने बोलेको छ। एउटा कुरा युट्युबको कुरा चाहिँ विश्वासै लाग्न छोड्यो क्या, अब चाहिँ युट्युबको कुरा विश्वास लाग्न छोड्यो।
होइन
हामी सबैजना मिलेर जुलुस लिएर जान सक्थ्यौँ, तर हामी किन गएनौँ त भन्दाखेरि एक दुईजनाले अब नदेखेको मान्छेले त जे नि बोल्छन् नि, त्यही भएर पनि हामी जुलुस लिएर गएनौँ। हामी हिजो चाहिँ एकचोटि गएको थियौँ, तर त्यहाँ हामी डोरो भिडन्त होला भनेर हामी अगाडि बसेनौँ, थाहा नपाए जस्तो गरेर बस्यौँ, कुरा सुनेर बस्यौँ, तर हामी फर्केर आयौँ होइन।
होइन, अब यहाँ हुँदै नभएको बिहा गरेर लोग्ने घरमा भएको छोरीलाई समेत यहाँ दोष दिएर छोरीलाई पनि राख्नु भने त यो जस्तो अन्याय के हो त?
त्यही त छोरीले
अनि अब तपाईँको बिरामी आमा होइन, जसले केही गर्न सक्दैन, अब उसले त्यो 15 वर्ष केटोलाई मेचमा उ गर्यो भन्दाखेरि त यो पनि त पत्याउनै नसक्ने कुरो हो नि।
हो पत्याउनै नसक्ने कुरा भएर त त्यो पनि फेरि होइन होइन, यो प्रहरी आउँदा त म थिएन हेर्नुहोस् है होइन, किनकि त्यतिखेर मैले थाहा पाएको थिइनँ, म घरमै थिएँ, यो कुरा त्यति फैलिएको पनि थिएन होइन।
अनि यस्तो कुरो हामी कति सहेर बस्ने त?
अब सबैले भन्दै जान ढिला हुन्छ भनेर देख्नेहरूले गरे, हाम्रो दाईहरू हुनुहुन्छ त्यहाँ। प्रहरी आउँदाखेरि त्यहाँ ऊ यही ठाउँमा हो ढलेको, त्यहाँनिर ढलेको थियो अरे। अनि प्रहरीलाई पहिला यता फोन गराएर उता उसको बुढीलाई बोलाउन पठाएर आउँदाखेरि चाहिँ प्रहरीले पहिला आउने बित्तिकै अब उसले त बिहानदेखि रक्सी खान्थ्यो। मैले बिहान भेटेको दराज लिएर 6 बजे म दुध, मेरो पसल छ, दुध लिएर आउँदाखेरि 6 बजे यहाँनिर दराज बिसाइराखेको थियो शम्भुले होइन। अनि दिदी नमस्ते भन्थ्यो, ऊ जानी बोल्ने मान्छे हो होइन, नबोल्ने भन्दैन, बोल्ने मान्छे हो। अनि के हो आज त सामान सर्यो, अनि हामी ऊ त्यहाँ कोठा सर्यौँ नि दिदी भनेर त्यतिखेर उसले रक्सी खाइसकेको थियो होइन, रक्सी खाइसकेको थियो। अनि त्यतिखेर त्यो ढल्दाखेरि पनि प्रहरीले ए यो त रक्सी खाएर ढलेको मान्छे रहेछ, हतपत अहिले नछौँ भन्यो अरे है। अनि त्यसपछि होइन यहाँ यस्तो पनि भएको छ, रक्सी खासँगै घटना पनि यस्तो घटेको छ ल भन्दाखेरि ल भनेर सबैजना मिलेपछि ऊ हस्पिटल लाने उहाँ दाइ हो, उहाँ हुनुहुन्छ होइन।
खोइ कोही हस्पिटल लाने दाइ अगाडि आएर भन्नु पर्यो।
अनि त्यसपछि त्यसो भनेपछि चाहिँ अनि हस्पिटल लग्यो अरे, लगेपछि मात्र हामीले थाहा पायो कि, हस्पिटल लगेपछि चाहिँ हामीले थाहा पाएको हो।
अब अर्को कति कतिले त्यही कुरो त दोहोऱ्याइ तेह्राइ गरिरहेको।
तर कुरा त अब हामीले चाहिँ यहाँ कसैले पनि झुटो चाहिँ हामी बोल्दैनौँ, किनकि हामीले पहिल्यै भनेको भन्छौँ नि, यो हत्यारालाई जे हुन्छ कारबाही हुनैपर्छ र न्याय पाउनुपर्छ।
कारबाही
जो मृतकको परिवार छ उनीहरूले चाहिँ न्याय पाउनै पर्छ, मेरो
परिवार।
ल ल ठिक
भनाइ चाहिँ त्यति हो कि।
नाम एकचोटि भन्नुहोस् न, 6 जना हिरासतमा रहेकाहरूको नाम।
र 6 जना हिरासतमा रहेको नाम अब मेन प्रेमकृष्ण महर्जन भयो, अनि उहाँको बुढीको नाम नक्कली महर्जन भन्छ होइन, नक्कली महर्जन अब हाम्रो दिदी नै भन्नुपर्छ होइन, दिदी भयो। अनि उहाँको छोरी बिहा भएको छोरी चाहिँ पर्मिला महर्जन, उहाँ पछि आउनुभएको हामीले नै देखेको छौँ, पर्मिला महर्जन। त्यसपछि छोरा परमेश्वर महर्जन, अनि अर्को छोरी बिना महर्जन, अनि अर्को छोरा प्रमोद महर्जन होइन। 6 जना छन्, तर 6 नै जनाले कुटेको चाहिँ त्यस्तो चाहिँ होइन कि कुनै पनि विषयमा अरूले भनेको भए नि हामी सहन्थ्यौँ कि, तर उसकै बुढीले भन्यो कि यसरी उसकै बुढीले मलाई 6 जनाले आएर यसरी भूत ल्याएर यसो गर्यो उसो गर्यो, अनि उसको छोराले पनि मलाई यस्तो बानेर अपहरण गर्यो भनेर अनि पछि दिउँसो लग्यो, भोलिपल्ट शनिबार दिउँसो त्यो दिदीलाई लिन आएको हो कि प्रहरीले, अनि लगेको के। त्यही भएर चाहिँ अनि हामी चाहिँ यसो अलिकति यस्तो चाहिँ गर्न दिनु भएन, हाम्रो ठाउँकै बदनाम भयो नभएको कुरा हामीले त अब जे होस् हत्यारालाई त गर्नै पर्छ भनेर हामी चुप लाएर नि बस्या हो होइन।
भयो
उनीहरू माथि छन् त उनीहरूले गर्छन् नि जे पनि, हामी चुप लाएर बसेको। तर चाहिँ नभएको नभएको कुरा धेरै युट्युबमा नभएकै कुरा आएपछि साँचो कुरा चाहिँ कसैले भनेको छैन के, बोलेकै छैन। त्यही भएर हामी चाहिँ अलिकति यो भएर तपाईँहरूलाई गरेको।
ल ल ल ठिक छ ठिक छ, ल आउनु।
ल धन्यवाद। युट्युबमा आएको कुरालाई चाहिँ म चाहिँ कुनै कुरामा पनि साथ दिने छैन, 90% जस्तो झुटै छ। हान्दाखेरि सबैजना मान्छे गाउँको छिमेकीहरू रमिता हेरेर बस्यो भने त्यो एउटा पनि कुरा आएको छ युट्युबमा, यो सबै गलत हो, किनकि देख्ने मान्छे 2-3 जना यहाँ प्रत्यक्षदर्शी हुनुहुन्छ।
सत्य तथ्य के हो, प्रत्यक्षदर्शीहरू गाउँ समाजलाई सोधेर उहाँहरूले आफूले गल्ती गरेको उहाँहरूले सच्याउनुपर्छ भन्ने हाम्रो ठम्याइ छ। कान्छाभाइ महर्जन हो, म स्थानीयवासी यहाँको र समाजसेवी पनि हुँ। र जुन गत शुक्रबार घटना घट्यो, यो नहुनुपर्ने थियो, त्यो भयो, हामीलाई एकदम खेद छ। यसमा जुन गलत किसिमका धेरैभन्दा धेरै समाचारहरू सम्प्रेषण भएका छन्, त्यसप्रति हाम्रो सहनै नसकेर हामीले यो प्रेस विज्ञप्ति, हामीले यो प्रेस कन्फरेन्स गर्न लागेका छौँ। र यसलाई म पढेर सुनाउन चाहन्छु। धेरै कुरा साथीहरूले यहाँ भनिसक्नुभयो, वास्तवमा त्यही कुरा हो। र प्रत्यक्षदर्शीहरू पनि हामीसँग दुईजना प्रमाण छन्, उहाँहरूले सही गरेका छन् र प्रहरी प्रशासन समक्ष उहाँहरूले बयान दिइसकेका छन्, सही छाप गरेका छन्। चाहिएको खण्डमा अदालतले उहाँहरूले बोल्नुहुनेछ र यसलाई अहिले पढेर सुनाउन चाहन्छु म। आज मिति २०७७ साल ५ महिना २९ गते प्रेस विज्ञप्ति। कीर्तिपुर नगरपालिका वडा नम्बर ७ भाजंगालमा गत शुक्रबार ६ जना घरबेटी मिली एकजना निर्दोष बहालवाला शम्भु महतोको ज्यान गएको भन्ने बारे विभिन्न मिडियाकर्मीहरूले पीडित पक्ष स्वर्गीय शम्भु महतोबाट जुन किसिमको समाचार सम्प्रेषण भएको छ, यसप्रति यस भाजंगाल टोलवासीहरूको असहमति रहेको छ। यस गत शुक्रबार घटना घटाउने घरबेटी प्रेमकृष्ण महर्जन लगायत उसका अरू ५ जना परिवार मिली शम्भु महतोको हत्या गरिएको भन्ने उजुरी तथा समाचार सम्प्रेषण भएको छ, त्यो गलत हो। जुन घटनामा प्रेमकृष्ण महर्जन बाहेक अरू परिवारको कुनै संलग्नता नरहेको र कुनै किसिमको अपहरण नभएको समेत यस टोलवासीहरूको ठम्याइ छ। तसर्थ दोषीलाई कारबाही हुनुपर्छ भन्ने हाम्रो मान्यता हो भने निर्दोषलाई तत्काल रिहाई गर्नुपर्छ। जुन किसिमको रडले हानेको, मुखबाट रगत आएको भन्ने समाचार आएको छ, त्यो पनि पूर्ण गलत हो। चाहिएको अवस्थामा जो प्रत्यक्षदर्शीहरू सत्य तथ्य अदालत समक्ष बोल्नेछ र प्रहरीले पनि शुक्रबार नै प्रत्यक्षदर्शीहरूलाई बयान लिइसकेको अवस्थामा जसले देखेको छैन उनीहरूले मनगढन्ते कुरा गरेर यस भाजंगालवासी र कीर्तिपुरवासीको नै बेइज्जत गर्न खोजिएको छ। यसप्रति घोर आपत्ति समेत रहेको छ। धन्यवाद। कीर्तिपुर नगरपालिका वडा नम्बर ७ भाजंगालका सम्पूर्ण टोलवासीहरू अब बेसहारा भएको छ र उहाँलाई हामीले उचित उहाँहरूको घाँस बाँस कपासको व्यवस्था गर्नुपर्छ भन्ने कुरा हाम्रो सोचाइ थियो शुक्रबारसम्ममा पनि। र शनिबार भएपछि विभिन्न किसिमका समाचारहरू आए। त्यसपछि हाम्रो सहानुभूति उहाँहरूप्रति घट्दै गएको छ, किनभने सम्पूर्ण गाउँलेहरूले होइन अब हामीले पनि केही गर्नुपर्छ, उहाँको परिवारको लागि बच्चाहरू बिचल्ली भयो, अब गर्नुपर्छ भन्ने हाम्रो मान्यता थियो। र फरक फरक समाचार लगायत हामीलाई समेत लान्छना दिने यहाँ कुरा गरिएको छ। त्यसप्रति हाम्रो घोर घोर आपत्ति छ र जुन मिडियाहरूले गरेको छ उहाँहरूले पनि गरेका कुराहरू सत्य तथ्य के हो, प्रत्यक्षदर्शीहरू गाउँ समाजलाई सोधेर उहाँहरूले आफूले गल्ती गरेको उहाँहरूले सच्याउनुपर्छ भन्ने हाम्रो ठम्याइ छ।
झगडाको बिउ कसरी रोप्यो?
त्यो झगडाको बिउ चाहिँ अब बिहिबार उहाँहरूले सामान लग्नुभयो, त्यो मैले पनि देखेको हो र शुक्रबार पनि बिहानै ओसारेको मैले पनि देखेको हो र शुक्रबार यो घटना घटेको 12 साढे 12 बिचमा हो र यो बिचमा बिहिबार ओसारेको सामान केही बाँकी थियो र शुक्रबार बिहानै ओसारे र बिहानै ओसारिसकेपछि लगभग 11:30 12 बजे शम्भु महतो बिहिबार पनि बच्चा उसका शम्भु महतोका छोराले साइकलमा राख्दै जामा राख्दै पानी ओसारेको देखेको पनि हो र घरबेटी प्रेमकृष्ण महर्जनले हिजो पनि पानी ओसार्यो, आज पनि पानी ओसार्यो भनेर झगडा त्यो बाटोमा झगडा गर्दै आएको हाम्रो आमाहरूले सुनेको छ र त्यही बाटोमा झगडा गर्दै आयो र झगडा गरेर आएपछि जुन घटना घट्यो त्यसमा प्रत्यक्षदर्शीहरूले मात्र देखेका छन्, त्यो उहाँहरूले भन्नुहुनेछ। र जुन शम्भु महतो हो एकदम मान्छे मिलनसार हो, मैले राम्रोसित चिन्दछु र चियाखानमा दाइ नमस्ते भनेर भन्थे, जसलाई पनि खुवाउने खालको मान्छे, एक उहाँ मदिरापान बिहानै गर्नुहुन्थ्यो, त्यो सबैको हरेक मिडियामा आइसकेको छ र त्यो दिन पनि उहाँले मदिरापान गरेको थियो। र यसमा तपाईँको जुन घटना घटेको छ त्यो पोस्टमार्टम रिपोर्ट, प्रत्यक्षदर्शीहरू र अनुसन्धानले जुन अनुसन्धानबाट आएका हाम्रा सरहरूले गरिसक्नु भएको छ र त्यसबाट निस्किनेछ। त्यसमा हामीले मनगढन्ते कुरा गर्न मिल्दैन।
अर्को पीडित परिवारको तर्फबाट जुन एउटा अहिले व्यापक प्रचार गरिएको विषय के हो भने प्रेमकृष्ण महर्जनले ऊ शम्भु महतोसँग चाहिँ 12,000 रुपियाँ लिनुपर्नेमा उसले 8,000 मात्र लिएर अरू पैसा चाहिँ ल भयो माफी दिएर पठाएको भन्ने कुरा पनि छ। अनि त्यसैलाई उछालेर चाहिँ यसले 3,000 रुपियाँमा चाहिँ शम्भु महतोलाई चाहिँ हत्या गरियो भन्ने खालको प्रचार गरिएको छ। यो विषयमा तपाईँहरू छिमेकीको नाताले कतिको जानकारी पाउनु भएको छ?
होइन, यस्तो मिडियाहरूले भनेको छ, कसैले 12,000मा 12,000 दिइसक्यो भन्ने पनि आएको छ, 12,000मा 8,000 दिएको छ, 4,000 बाँकी छ पनि भनेको छ। त्यो उहाँहरूको आन्तरिक मामिला हो, त्यो विषयमा हामीलाई थाहा छैन।
अन्त्यमा यहाँले चाहिँ अब जस्तो यो घटनाको विषयमा अब जो अब भाजंगालकै एकजना अब तपाईँहरूकै छिमेकी गाउँले प्रेमकृष्ण महर्जन आरोपित भएको अवस्था छ, संलग्न भएको अवस्था छ। तपाईँहरूको यो घटनामा चाहिँ स्पष्ट दुई शब्दमा भन्नुपर्दाखेरि तपाईँहरू यो घटनालाई सत्य तथ्य छानबिनको लागि तपाईँहरू सहयोग गर्नुहुन्छ?
हामी यसबाट सम्पूर्ण रूपमा हाम्रो गाउँलेहरू अहिले एकजुट भएका छन्। किन भन्दाखेरि सिङ्गो हाम्रो भाजंगालवासी किर्तिपुरवासीको पनि एक किसिमको बेइज्जत हुने कुरा, हामी समेत संलग्न रहेको कुरा, हामी समेत मुछिएको कुरा, लखेटी लखेटी मारेको कुराहरू यहाँ आएको छ। त्यो बिल्कुल गलत हो। परिआएको खण्डमा उहाँसँग हाम्रो खासै सम्बन्ध नराम्रो भए पनि हाम्रो गाउँ समाजका आफ्नै दाजुभाइ दिदीबहिनी हुन्। परिआएको खण्डमा, अन्याय परेको खण्डमा हामी सबैजना एकजुट भएर हिजो पनि प्रहरी चौकमा 20-25 जना हामी गएका थियौँ र परिआएको खण्डमा हामी सम्पूर्ण गाउँलेहरू जान तयार छौँ।
अब यो निर्दोषहरू पनि यो प्रहरी प्रशासनमा छन् होइन, दोषी पनि छन्। अब यो हाम्रो गाउँवासीहरू तपाईँहरू के गर्नुहुन्छ?
अब यस्तो, हिजो हाम्रो यस कीर्तिपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष राजकुमार माली र हाम्रो दिवाकर अधिकारी उहाँहरू दुईजना जानुभएको थियो। वास्तविक घटना के हो त भन्ने हिसाबमा, त्यो हिसाबमा उहाँहरू जानुभयो। उहाँहरूले जब जुन परिवारका 6 नै जनालाई अहिले 6 जना नै दोषी हो भन्ने उहाँहरूले किटानी जाहेर दिएको अवस्थामा प्रहरी प्रशासनले उहाँहरूलाई छानबिनको लागि लगिएको छ। प्रहरी प्रशासनलाई हामीले पनि सहयोग गर्नुपर्छ र यसमा पछि राजकुमार मालीको सिग्नेचर चाहियो भने फेरि फोन आयो। आइसकेपछि राजकुमार मालीलाई म गएँ यो महानगरीय प्रहरी वृत्त किर्तिपुरमा। त्यहाँ गइसकेपछि राजकुमार मालीले त्यसमा सही गर्नुभयो र अब के हुन्छ त भनेर भन्दाखेरि अब उहाँहरू जो निर्दोषी छन् भन्ने कुरो तपाईँले कुरा गर्नुभयो, त्यसको लागि वकिलको कार्यालय काठमाडौँ जान्छ र सरकारी वकिलको कार्यालयले जुन किसिमको निर्णय हुन्छ त्यो अनुसार हामीले छोड्ने नछोड्ने त्यो मात्र हुन्छ। अहिले हामी छोड्छौँ छोड्दैन हामी भन्न सक्दैनौँ भन्ने कुरो आएको छ।
हजुर, भनेपछि छोड्ने निर्दोष परिवारले चाहिँ अब जुन बेलासम्म यो कानुनबाट त्यो निर्णय आउँछ त्यो बेलासम्म चाहिँ राखिराख्छ।
त्यही भएर अब हुन त उहाँहरू पीडित पक्ष आक्रोशित हुनु स्वाभाविक हो, किन भन्दाखेरि घटना घटेको छ, जो पीडित म भए पनि तपाईँ भए पनि पीडित पक्षको आक्रोश हुनु स्वाभाविक हो। त्यो पीडित पक्षले आक्रोशको स्वभावमा विभिन्न किसिमका उहाँहरूले शब्दहरू बोल्नुभयो, त्योलाई पनि हामी अब कुरो रिसको जोगमा जसले पनि भन्न सक्छ त्यसलाई हामीले आपत्ति रूपमा लिएका छैनौँ, किनभने पीडित पक्षको आफ्नै आक्रोश छ, आफ्नै टेन्सन छ। अब त्यो हिसाबमा अब उहाँहरूको पनि उचित सुनवाई हुनुपर्छ उहाँको, त्यो हिसाबमा हाम्रो मान्यता छ र पर्याय खण्डमा हामी पनि सहयोग गर्न तयार छौँ उहाँहरूलाई। सत्य तथ्य के हो, प्रत्यक्षदर्शीहरू गाउँ समाजलाई सोधेर उहाँहरूले आफूले गल्ती गरेको उहाँहरूले सच्याउनुपर्छ भन्ने हाम्रो ठम्याइ छ।
युट्युबरहरूले चाहिँ फेरि म यस मिडिया यो भेलाबाट के भन्न चाहन्छु भने सत्य तथ्य चाहिँ पहिला चाहिँ बुझेर हेडलाइन बनाउन र आफ्नो भ्युवर्स बटुल्ने तर्फबाट होइन कि सत्य तथ्य समाचार प्रसारण गरेर चाहिँ जनतालाई सूचित गर्ने चाहिँ गर्नेतर्फ चाहिँ अग्रसर हुनुपर्छ जस्तो लाग्छ। नमस्कार, म दिवाकर अधिकारी, यो स्थानीय बासिन्दा यहाँको र यातायात व्यवसायी पनि। यो अहिले मृतक शम्भु चौधरी यातायात व्यवसायी हो, यातायातमा चाहिँ काम गर्ने सहचालक हो। ऊप्रति पनि हाम्रो चाहिँ राम्रोसँग परिचित छ र दुवैतर्फबाट मैले चाहिँ बुझ्दाखेरि युट्युबमा चाहिँ भ्युवर्स बढाउने
नाममा
काममा चाहिँ यिनीहरू चाहिँ एकदम सक्रिय भएको र भ्युवर्स बढाउने टार्गेट बनाएर चाहिँ यो हेडलाइन्सहरू दिने र यसलाई अतिरञ्जित बनाउने खालको चाहिँ यो प्रवृत्ति देखियो र हामी यसमा चाहिँ बोल्न बाध्य भयौँ। र चाहिँ घटना घटेकै हो र घटनाक्रम अनुसार चाहिँ निज प्रेमकृष्णले चाहिँ प्रहार गरेको भन्ने प्रत्यक्षदर्शीले पनि बयान दिएको अवस्थामा उहाँको परिवार सबैलाई यसमा चाहिँ तानेर जबरजस्ती चाहिँ इन्भल्भ गराउन खोज्नु एकदम नाजायज छ। र युट्युबरहरूले पनि के चाहिँ एउटा विचार गरिदिनुपर्छ भने सम्बन्धित चाहिँ अहिलेसम्म कुनै पनि युट्युबमा चाहिँ प्रत्यक्षदर्शीहरूको चाहिँ कुराहरू केही पनि आएन र त्यो त्यसमा चाहिँ संलग्न नभएका अन्दाजी भरमा चाहिँ उठेका एक दुईजनाले चाहिँ यो कुराहरू चाहिँ उछालेको भेटियो। र चाहिँ हामीलाई शम्भु चौधरीप्रति पनि एकदमै सहानुभूति छ, नहुनु पर्ने घटना भयो। उहाँको चाहिँ श्रीमती र तिनवटा नाबालक छोराहरूले पनि उचित क्षतिपूर्ति पाउनुपर्छ भन्ने हाम्रो पनि यसमा माग छ। त्यसको बावजुद पनि र यो चाहिँ पीडक पक्षको चाहिँ प्रेमकृष्णको चाहिँ अन्य परिवार पनि यसमा संलग्न नहुँदा नहुँदै जबरजस्ती उछालेर तानेर युट्युबरहरूले चाहिँ चौकी घेरे भन्दैमा उनीहरूलाई कारबाहीको दायरामा ल्याउनु एकदम गैर कानुनी हो। यो चाहिँ एकदम यसले चाहिँ एकदम समाजमा चाहिँ नकारात्मक उ परेको छ। भोलि तिनीहरूले चाहिँ यो टोलवासी छरछिमेकीहरू पनि यसमा संलग्न छन् भने त्यो किटानी जाहेरको आधारमा सबैलाई लगेर थुनिदिने यो कहाँसम्मको न्याय हो? र युट्युबरहरूले चाहिँ फेरि म यस मिडिया यो भेलाबाट के भन्न चाहन्छु भने सत्य तथ्य चाहिँ पहिला चाहिँ बुझेर हेडलाइन बनाउन र आफ्नो भ्युवर्स बटुल्ने तर्फबाट होइन कि सत्य तथ्य समाचार प्रसारण गरेर चाहिँ जनतालाई सूचित गर्ने चाहिँ गर्नेतर्फ चाहिँ अग्रसर हुनुपर्छ जस्तो लाग्छ। र आगामी दिनहरूमा युट्युबर्सहरूले चाहिँ के बुझ्नु पर्यो भने सत्य तथ्यलाई चाहिँ पाखा लगाएर भ्युवर्स बढाउने हिसाबमा अहिले चाहिँ कोरोनाको पनि चाहिँ यस्तो त्रासदीमा चाहिँ 400-500 मान्छे ल्याएर चौकी घेरेर चाहिँ त्यसलाई अतिरञ्जित गर्ने काम चाहिँ हामीलाई यहाँको स्थानीय बासिन्दालाई मान्य छैन भन्ने मेरो भनाइ छ। युट्युबरहरूले चाहिँ फेरि म यस मिडिया यो भेलाबाट के भन्न चाहन्छु भने सत्य तथ्य चाहिँ पहिला चाहिँ बुझेर हेडलाइन बनाउन र आफ्नो भ्युवर्स बटुल्ने तर्फबाट होइन कि सत्य तथ्य समाचार प्रसारण गरेर चाहिँ जनतालाई सूचित गर्ने चाहिँ गर्नेतर्फ चाहिँ अग्रसर हुनुपर्छ जस्तो लाग्छ।